जे होस् अहिले त लगभग ठिकै ठिकै छ नि।
बारिशलाई धेरै नै मौसम परिचय।
ठिकै छ, हुन्छ के अरे हस्पिटलमा।
तपाईँको अनि अरू सामान घरको उहरू सबै
त्यो सामान त गयो सबै, छैन
अब मेन
केही पनि बाँकी छैन।
केही छैन।
कुरा बाँच्नु नै ठुलो कुरो भयो नि त, होइन र?
हजुर, बाँच्नु नै ठुलो कुरो भयो।
उहाँ भनेको भाइ मैले अहिलेसम्म देखेको सबभन्दा भाग्यमानी मान्छे। उहाँको त्यस्तो पहिरोमा घर पुरै पुरिँदाखेरि पनि श्रीमती बच्चा उहाँ आफू सही सलामत हुनुहुन्छ।
बच्चा र आमा सबै।
अरू पहिरोमा परेका धेरै जसो मान्छे
सबै
सबै सघाएको
सबैजना होइन, सबै कतिजना मान्छे अरे
सबैजना सक्यो।
28जना।
28जना मान्छे
हजुर।
बाँच्न सकेनन्।
हो। तपाईँ चाहिँ लक्की, एकदमै लक्की हो।
हजुर।
त्यो दिनमा है नाउडाँडामा हुनुहुँदो रहेछ।
अब के गर्नुहुन्छ सर? अब के अरे अब घर अर्कै ठाउँमा सार्ने यताउति के के प्लान छ?
घर त त्यो माथिको म बसेको चाहिँ मेरो घर होइन, अर्कैको खाली घरमा बसेको पनि सर। घर चाहिँ मेरो यही हो।
ए यहीँ हो?
बामा चाहिँ यहाँ बस्नुहुन्थ्यो, ऊ छुट्टै यहाँबाट
ए हजुर हजुर।
यताबाट छैन, यता माथिबाट।
छैन, यही माथिबाट हो।
ल सर, भेटेर एकदम खुसी लाग्यो है सर।
ल।